सबै कुरा चाहिँ गेस्ट चाहिँ केयर गर्नुपर्छ है।
त्यही त।
काम के गर्छ त्यो अनुसारले मान्छेलाई जज गर्नु चाहिँ हुँदैन, हैन? Hello and namaste guys, thank you so much for clicking on this video. हामी चाहिँ 3 डेजको लागि क्याम्पिङ जाँदैछौँ हनीमुन पुलमा, which is 2.5 hours drive from city of Perth. रमाइलो छ, एन्डसम्म हेरिदिनुहोस्, केही सजेसन कमेन्ट्सहरू पनि दिनुहोस्। Thank you. लु अब चाहिँ फाइनल्ली
ओइ ऊ त्यो जर्किन ल्याइदिन्छौ कि?
पानी बोकिराख्नु है, पानी भर्दैछ कान्छी चाहिँ जाई प्राटाको चस्मा लगाएर है। 4:32 भइसक्यो, 7:01मा मात्रै पुगिने रहेछ है डेस्टिनेसनमा, 2 hours 30 minutes. हामी चाहिँ बाटोमा ठक्कै रोकेर फ्युलहरू लायौँ। 2 आवर्स जस्तो ड्राइभ भयो, धेरै कन्टिन्यू हुन्छ। आज रात पर्ने रहेछ, टेन्ट लाउनु चाहिँ साह्रो पर्छ होला। यहाँ टोइलेट पनि रहेछ बाटोमा। कस्तो मजा हो साला सिटी बाहिर है।
उहाँ जानुपर्ने रहेछ त्यो एम्बुलेन्स भनेकोमा।
कहाँ अरे?
मेल फिमेल भनेर छैन रहेछ कि, मेल एम्बुलेन्स भनेर उता लेखेको छ नि, हो यहाँ जानु।
हामी चाहिँ यहाँ आज क्याम्पिङ आउनेहरू 8 बज्नु आँटेको छ है, 8। अन्त अब कति बेला टेन्ट लाउने, कति बेला खानु, अरू अरू सुत्दैछ मान्छेहरू मात्रै त्यो। हेत्तेरिका हो गाँठे, के को लोदर नि म चाहिँ।
बोइल बिफोर ड्रिङ्किङ अरे हो पानी।
ल है,
आइपुग्यो है।
सिलिन्डर यस्तो ठिक हुँदो रहेछ साथी। लु बहिनीको चाहिँ यहाँ फेरि लागेछ हो झिलिमिली झिल्ला।
त्यहाँ छ, अन गर न।
उसको चाहिँ
भाइब चाहिँ यस्तो हुनु पऱ्यो नि त।
भाइ आउँदा आउँदै रात परिसक्यो।
अलिक टेन्ट मात्रै भएन हाम्रो भाइ आएको छ योले भोलि मिलाउनु पर्छ।
यस्तो हो नि त बलाइ चाहिँ।
गोप्रोहरू कहाँ गयो, लाइटहरू कहाँ गयो।
ओए सला, के हो यो?
ओइ बुढेस नगरौँ है त्यस्तो चाहिँ डेन्जर। लु जाउँ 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 जाउँ। पहिला चाहिँ बिग बोस देखाइदिनु पऱ्यो। उसको चाहिँ सानो छ, पेमा जाङमो, सोनु बस,
खोइ त सजन हुँदैन त। औ खोइ कसो गर्नु?
बबी ढोइस, साजन बस।
यसो तान्नु हो नि। खै हुँदैन त, कता पनि घुमाउँदा हुँदैन त। भएन त, मपट्टि घुमाउँदा पनि भएन।
के छ बन्द भएन, अलिक निक्लेछ, यहाँ समस्या आइहाल्यो।
एकछिन।
1 इयर राति कोक बेसी नष्ट काट्छ। ल है सर,
मेरो मनमा एक मनमा नै थिएन सी मैले मोमो एक
10:49।
10:49,
Doesn't matter. यस्तो क्याम्पिङमा गयो भने पनि हाम्रोमा चाहिँ दुईवटा एक्टिभ कुक चाहिँ छ, साजन दाजु र रोशनी।
Doesn't matter.
ओ 12:40,
अलमोस्ट
12:40मा खाना खाइँदैछ
साजन दाजु अर्को सिटमा बसेको यहाँ दाजु
होइन। म अहिले
कि म यहाँ बस्छु।
Hi guys, good morning. 2 बजीतिर सुतेको, 6मै बिम्जिहाल्यो। छरक छरक गरे के हो भनेको त चराहरू रहेछ। म त आज एट्याक गरेछ भनेको नि। सुत्नु दिएको छैन ल यसले साला। मेरो चाहिँ यति नै इच्छा थियो। सो बिहानै उठेर फारसगाडीमा टक्कै कपमा चिया है, यहाँ खोल्सी रहेछ, मजाको खोल्सी रहेछ है।
खोला रहेछ। यहाँदेखि चलाउने ल केही कुराहरू। यो बेबो किन निकालेको ल?
राख अब सिजन,
यहाँ छ ओरल बी।
तपाईँ चाहिँ ब्रस ट्रस नगर्ने?
तिमी टेन्सनै नगर। तोहरू मार्छ मलाई।
सबै कुरा चाहिँ ग्यास चाहिँ केयर गर्नुपर्छ है। Fried rice.
माम रेडी भए।
पर्खौँ है साथी हो, सब्जी बनाइहाल्छु म। यसो टोलिँदिनँ म त।
यसकै भित्र रहेछ चक्लेट।
त्यस्तो
उयसको कफीको लागि हौ, माथिबाट स्प्रिङ्कल गर्नु पर्ने। इन्ट्रेस्टिङ रहेछ।
इन्ट्रेस्टिङ रहेछ,
Interesting.
Very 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 interesting.
Coffee coffee coffee.
ल यो त छुरी पो छ यहाँ त। ए
मोमो रहेछ त।
धनी चाहिँ हुँ न,
गाजीको चाहिँ किनेरै छाड्ने।
क्याम्पर भ्यान किन्छु। के हो गाजीबो,
Fishing rod, मेरो फिसिङको सामान।
यतादेखि फ्याँक्नु भयो।
यहीँ बसेर फ्याँक न, कति मजा रहेछ बस्नु।
Sit down and watch.
यो नानीहरूको बोटहरूमा चढिदिनु एकछिन।
त्यही त, हामी पनि चढेर खेल्नु होइन।
त्यही त एकछिन चलायो ल भाइ भनेपछि निकै टाइम लाग्छ हौ सेटअप गर्नु।
लु लु लु
के
मारेर देखाऊ, मारेर देखाऊ। यहाँ भाइहरू हामी चारजना फोटो खिच्नु आउँछ नि।
त्यही त। चाँदनी मेरो चाँदनी चाँदनी
अनि आज चाहिँ we are here at the honeymoon pool. It's very close to Wellington. हिजोको प्लान चाहिँ हामीले त्यति साह्रो अब यता क्याम्प साइटहरू बेसी एक्सप्लोर गर्नु पाएन, किनकि अब आउँदा ओर्दा रात परिसकेको थियो। आएर टेन्टहरू लगायौँ अनि खानाहरू त हामीले अलरेडी बनाएर ल्याएको थियो घरबाटै। अन्त घरको खानाहरू हामी यहाँ आएर खायौँ अनि यताउता गएर सुतिहाल्यौँ। अनि नेक्स्ट डे आज डे 2। अनि आज चाहिँ बिहान उठी like we woke around like 7:30 8 समथिङमा try गऱ्यौँ फिस समात्नुको लागि, but no luck this time. माछा त पाएनौँ, but we explore the area. अनि फर्केर आएर चाहिँ अहिले चाहिँ हाम्रो यहाँ मोमोको प्लानिङ गर्दैछ, मोमोहरू बनाउँदैछ।
यस्तो भए फाटी गयो भने फेरि बेल्नुपर्छ रि।
अब चाहिँ हाम्रो यहाँनिर के हुँदैछ भने हाम्रो यहाँ चाहिँ ननभेज बिफ मोमो।
हो अन्त एउटा मान्छे चाहिँ यो मान्छे के अरे 15 ए अस्ट्रेलिया जान्छ अन्त छक्कै पऱ्यो, भिजा लाग्यो म त जानु पर्नेछ भनेर भनेको अरे कि इन्डिया जाने।
सब्जी चलाउँथ्यो नि त नि बबी, सब्जी दोकान। ए होइन, कहाँको भिजा लाग्यो भने त हाम्रो त्यो चाहिँ यो चाहिँ ट्रुथ है। अन्डा त्यो पनि ट्रुथ हो।
ओ यो मैले भनेको पनि ट्रुथै हो त।
अन्डा व्यापार गर्दाखेरि एकजना चिराङको साथी थियो। फर्स्टमा चाहिँ त्यो मान्छेलाई मैले 2 क्लास पढेको भन्थेँ नि त। अन्त
पत्ता अरे त्यो मान्छेले। अब मेरो भिजा लाग्यो, म जान्छु दोकानहरू यो गरेर भनेको। कहाँ जाने तिमी इन्डिया? कहाँ जाने तिमी इन्डिया? अस्ट्रेलिया हो सर।
अन्डा मालिक भन्थ्यो।
अन्त ए अन्डा मालिक, अन्डा मालिक, अन्डा मालिक भन्दै थियो मलाई। अन्त होइन साँच्चीमै जाने, अब म गर्नु पाउँदिनँ अन्डा भनेको। अन्त
यस्तो भयो बहिनी।
म कति उसलाई कन्भिन्स गरेँ क्या हो, म अस्ट्रेलिया जान्छु जान्छु भन्दा पनि पत्ता आएन, म पढेको भनेर भिजा लाग्यो भन्दाखेरि। किचन छ नि त्यो मेन ट्राफिकको मुनि, त्यहाँ चाहिँ मैले कन्टिन्यू सप्लाई गर्थेँ। अब म सप्लाई गर्नु सक्दिनँ, अरूहरूको नम्बर दिइरहेको छु भनेको कि मैले। या कचिबे अरे नि त, म अस्ट्रेलिया जाने भनेको। वाह गोदो के मिलेछ अस्ट्रेलिया जाउँ म अरे नि त। त्यो भन्नु मेरो मेसेज चाहिँ के हो भने काम के गर्छ त्यो अनुसारले मान्छेलाई जज गर्नु चाहिँ हुँदैन होइन, त्यस्तो लाग्छ। कोही अब पुच्कै बेचेर भने पनि, चियाै बेचेर भने पनि कामले चाहिँ ठुलो सानो बनाउँदैन साथी हो, मान्छे सोचले ठुलो सानो बनाउँछ। धन्यवाद।
तपाईँको रिलमा ल खानु। चिज एकदम।
How's the momo?
चिज मोमो
This momo and we have a beef.
यति पकाएको होला हामीले जङ्गल घारीमा।
How's the momo?
दामी।
अचार पिरो भएछ।
पिरो बिहान बिहान एम्टी स्टमकमा बुल्डा। खोइ उयो
उनीहरूसँग पनि बोल्नु पर्ने थियो हो खास त नि, त्यो बोल्नु पर्दैन
के चाहिँ पिरो?
अन्डा
होइन। अन्डामा कस्तो पिरो हाँस्छ खाइयो।
होइन रे,
ए तब उसले बनाएको अन्डा पछाडिको यत्रो यत्रो झिङ्गा भन्किँदैछ त्यहाँनिर, सानो पनि होइन।
छोप्यो त। यस्तोलाई त म अहिले
यहाँको झिङ्गाहरू फेरि कस्तो नि, डरै लाग्दो चिल छ पनि फेरि यहाँको झिङ्गाहरूले।
चिलै त अघि मलाई
ल चल।
ए छेत्री भन्छ डिभोर्स। Thank you. Divorce चाहिँ
ल है, आज पनि यसो second day we are ending it.
र then we'll play some music, have some drinks, have a good meal. त्यहाँदेखि चाहिँ we'll go back to sleep. त्यहाँदेखि भोलि day 3 I will keep on posting, so हेर्दिँदै गर्नुहोस् होला।
चिली पाउडर लगाएको।
Good morning guys.
के पकाउँदैछ भनेर मलाई चाहिँ घाँटी दुखेर विश्वास भयो।
तातो पानी छ
खोइ त्यो अघिको कप साबुन।
उयो तपाईँको अगाडि लडिरहेको छ, त्यो कप दिनु त भन्छु ल।
मैले खालि घोप्टाएर राख्छु नि गोठमा जस्तो।
आमा
ल त्यसो त म त तातो पानी खानु पर्यो भन्छु,
नि। अन्त म खानु लागि नि अघिदेखि कप सम्झिँदै सम्झिँदै
खानेमा नि त।
उयो थाहा छ मैले उयो मेरो यसमा खानुपर्छ पो हालेर।
बिर्सिने होइन, सम्झिन्छु फेरि एकछिनमा केही काम देख्छु बिर्सिहाल्छु।
मैले म राख्छु नि।
नन भेज हो कि भेज हो यो?
यो चाहिँ नन भेज मोमो मात्रै हो, नन भेज।
बिबी अचार नखानु न यो आज,
अलिकति खान्छु, अलिकति यति नै। ल लु
बाटोमा साह्रो पर्छ हौ। ए तिमीहरूले मोमो त खाएकै छैन रहेछ। डल्लै बिहानको ब्रेकफास्ट सन्डे थर्ड डे। साह्रै बेसी खाएँ म त।
यो सुप पनि फ्याँक्नुपर्छ औ, यो सुप फ्याँको फ्याँको।
लु साथी हो फाइनल्ली। लु भाइ यो बोको त म अलिकति लावाहरू बोलाइरहेको छु।
लाभाहरू बोलाउँछु।
यस्तो बसेको जग्गामा
बोतल ढक्काउँदैछ अरे।
त्यही त। अन्त खासमा त खुकुरीहरूले यसरी है गर्दै थियो बुढेसरले उहिले। पेन्डोल एउटा खानुपर्छ होला हौ, भरे साह्रो पर्दैन अरे नि त।
दाजु त्यसमा लगाउँ।
अन्त रेडी टु मुभ।
क्याम्पिङको first trip was very memorable. हाम्रो फर्स्ट टाइम थियो, but however it's just the beginning. अब यहाँदेखि उता पनि अझै बेसी क्याम्पिङ स्पट्सहरू एक्सप्लोर गर्दै जाँदै hopefully next time it will be much more better.
भाइको वर्स्ट पार्ट
मेरो सबैभन्दा वर्स्ट पार्ट चाहिँ म्याट्रेस, किनकि अब फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि अब सबै म्यानेज गर्नु गर्ने बिजीले हुँदाखेरि अब सर्ट पिरियडमै सबै म्यानेज गर्नु पऱ्यो। त्यो लागि म्याट्रेसको लागि चाहिँ डाइरेक्टली वेन्ट टु केमा।
टाइममा चाहिँ एकदमै पुग्नुपर्ने थिएछ, तर that was nothing. त्यो के होइन नराम्रो कुरा त होइन। पानीहरू परेन, जस्तो कि अब प्लान भएकै जस्तो भयो। पहिले बल्छी खेल्यो, फिसिङ गऱ्यो, मोमो बनाएर खायौँ, सो पिसफुल। अब आफ्टर 2 इयर्स जाँदाखेरि लाइक 2 दिन पनि एकदम लामो, longest weekend ever in Australia in 2 years. That's the best part. अन्त यो डोइलिङ गाप पनि छेउमै हो रहेछ भनेर थाहा थिएन। एउटै तिरले दुई निशाना। Thank you guys, keep loving us.
Thank you guys, thank you for watching our video. अब आज हाम्रो 3 डेको क्याम्पिङ सक्यो। अन्त अब यसरी नै तपाईँहरूले पनि हेरिदिनु होला हाम्रो भिडियोहरू, डेली सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु। अन्त please don't forget to click the bell icon.